चन्द्रमा मनसो जात चक्षुः सूर्यो अजायत श्रोत्राद्वायुः प्राणक्षमुखादग्निर्जायत। ॐ।
मन्दहरूमा भेद छ। मन्दहरू भगवान भगवान शब्द, देवता शब्दमा अल्मलिरहेका हुन्छन्। परमात्मा भगवान शब्द को ठुलो को सानो, महाराज भन्नु ठुलो राम्रो हो कि पण्डित भन्नु राम्रो हो, पण्डित र महाराज को ठुलो हो भन्ने बुद्धि भएको जीवले अध्यात्म बुझ्दैन। पहिला उसले 10 वर्ष शास्त्र पढ्ने, व्याकरण शास्त्र पढ्ने, अनि मात्रै महापुरुषहरूको कुरो बुझिन्छ। त्यो कामै छैन। त्यस्तो झगडा हुन्छ नि गाउँ हुँदो, महाराज भन्नु ठुलो हो कि पण्डित भन्नु ठुलो हो कि साधु भन्नु ठुलो हो कि श्री श्री भन्नु, 5 खेप श्री भन्नु ठुलो हो कि, जे जीवले मनले मान्दैछ त्यो केही पनि ठुलो होइन, त्यो केवल खेलाची मात्रै हो, चिज एउटै हो। हो, पहिला शब्दार्थ बुझ्नु परेन, कुन शब्द हो, के अर्थ हो, त्यसको डिक्सनरी मिनिङ के हो, त्यसको लोक मिनिङ के हो, हो कि होइन? त्यस कारणले कुरो बुद्धा परम किशोरी परम श्यामा। परम किशोरी भनेको को हो? ब्रह्म। अब यसलाई तात्विक रूपमा यसरी विचार गर्ने, ब्रह्म एक हो, एक्लै लीला हुँदैन हो। एक एव परब्रह्म द्विधा लीला विभेदत भनेको छ शास्त्रले। त्यो एक ब्रह्म नै लीलाका लागि द्विधा हुन्छ। स एव ब्रह्म द्विधा भवति पतिश्च पत्नीश्च। त्यही ब्रह्मले आफ्नो आनन्दलाई स्वरूप प्रदान गर्दाखेरि श्यामा हुने हो। हो। र श्यामाकै अङ्गभूता सुन्दर साथ अरू ब्रह्मप्रियाहरू पनि श्यामाकै अंश, राधाकै अंश। भक्ति परम्परामा राधा, सखी, गोपी, मञ्जरी भन्ने चलन छ हो। मञ्जरीहरू, हामीले सखीहरू भने जस्तै कृपालुजी महाराजको परम्परामा, गौडिया सम्प्रदायको परम्परामा ती सखीहरूलाई मञ्जरी भनिन्छ। त्यो एउटै कुरो हो, ती परम किशोरीकै अंश हुन् सबै हो। तर हामी सबैको इष्ट देवी को रहेछन्? इष्ट मूल स्रोत केन्द्र श्यामाजी, परम किशोरी श्यामा राधा आदिशक्ति इष्ट हो। अनि परम किशोरी इष्ट भइसकेपछि अब साधन भक्ति कुन हो त हाम्रो भन्दा पतिव्रता साधन मान। साधनहरू छन्। हेर्नु, कर्म एउटा साधन छ, हल्ला नगर्नु होला। ज्ञान एउटा साधन छ, भक्ति एउटा साधन छ। तीनटा मात्रै कुरा गरेँ मैले अहिले है। कर्मद्वारा देवलोक, कर्म मोक्षको साधन होइन हो। कर्मद्वारा स्वर्ग, ज्ञानद्वारा नित्यानित्य वस्तु विवेक, ज्ञानले नित्यानित्य वस्तु विवेक गर्ने, ज्ञान पनि साधन हो। भने भक्ति चाहिँ फलरूप हो। भक्ति कुन भक्ति भन्दा पतिव्रता भक्ति। भक्तिको पनि जोगीहरूले भेद बताउनु भएको छ, ज्ञानीहरूले ध्यान दिनु होला। म भगवानको दास हुँ, म भगवानको सेवक हुँ, म भगवानको साथी हुँ, म भगवानको पिता हुँ, भगवान मेरो पुत्र हो, यस्ता भावनाहरू छन्। हो, श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्यम सख्यमात्मनिवेदनम। यो नवधा भक्तिको स्वरूप सप्तम स्कन्धमा प्रहलादजीले निरूपण गर्नुभएको छ। यी विभिन्न भावनाहरूले साधक भगवानसँग जोडिन्छ। तर श्री देवचन्द्रजीले सर्वोत्तम साधन भनेको पतिव्रता साधन हो। भगवान मेरो श्रीमान हो, पति हो, मालिक हो भन्ने मान। आफूलाई के मान? भगवानकी सखी मान, अनि भगवान नै मेरो पति हो। यो भावले भगवानको भजन गर। तुम दुलहा मैं दुलहिन और न जानु बात, इश्क सो सेवा गरौँ सब अङ्गो साक्षात। संसारका पतिहरू पति होइनन्, व्यवहारिक पतिहरू हुन्। गोपीहरूले भनेनन्, भगवानले फर्केर आओ भन्नुभयो रासमा, अनि गोपीहरूले जवाब दिए, ती त हाम्रा डुप्लिकेट पति हुन्, हाम्रा रियल आत्माको पति त तपाईँ हो भगवान भने नि उनीहरूले। परीक्षितलाई मनमा शङ्का भयो अनि भगवान धर्म स्थापना गर्न आउनु भएको अनि अर्काका स्त्रीहरूसँग कसरी त्यसरी नृत्य गर्नुभयो भन्दा शुकदेवले सम्झाउनु भयो, यो तिम्रो मानवीय प्रश्न हो, यो अल्प प्रश्न हो, यसलाई यसरी बुझ। त्यो भगवान भनेको त सबैको पति हो। गोपीनाम तत्पतीनाम च सर्वेषामेव देहिनाम योन्तश्चरति सोध्यक्षः क्रीडने नेह देहभाव। शुकदेवजी भन्नुहुन्छ गोपीको पतिको पनि पति हो कृष्ण, पतिको पनि पति चाहिँ को रहेछ? श्रीमानका पनि श्रीमान तै श्री कृष्ण हो। त्यस कारणले गर्दा त्यो सबैको पति हो, सबैको श्रीमान हो, सबैको मालिक त्यही ब्रह्म हो। उहाँलाई कसोमा कसरी भज? पतिव्रताले भजे जस्तो भज। कुरो बुझ्यो? अब एउटा पतिव्रता परमात्मालाई भजेपछि पतिव्रताको धर्म के हो? जे कुरो पनि आफ्नो पतिसँग गर्नु र जे कुरो पनि पतिसँग माग्नु पतिव्रताको धर्म हो। परपुरुषलाई नहेर्नु पतिव्रताको धर्म हो। परपुरुषलाई हेरियो, परपुरुषबाट कामना राखियो भने त्यो पतिव्रता भएन। त्यस्तै ब्रह्मसृष्टिले मुमुक्षुले आत्माको धनी मालिक श्रीकृष्णबाटै सब कुछ चाहनु। संसारका केही चिज भी चाहिए पनि भगवानलाई नै माग्नु, मोक्ष पनि भगवानलाई नै माग्नु, रिस उठे पनि भगवानलाई भन्नु, हाँस उठे पनि भगवानसँगै राख्नु, जेसुकै भावनाहरू कोसँगै गर्नु, मिले पनि पतिसँग श्रीमानसँगै मिल्नु, बाजे पनि गृहस्थमा त्यस्तो हुन्छ हुँदैन, बाजे पनि आफ्नै पतिसँग बाज्नु, मिले पनि आफ्नै पतिसँग मिल्नु भने जस्तै सर्वथा सर्वभावेन श्री भगवान एव भजनीय। नारद भक्ति सूत्रमा नारदजी भन्नुहुन्छ, हरेक भावले हरेक तरिकाले कसो गरेर हुन्छ श्री भगवान परमात्मा श्री कृष्ण नै भज्नुपर्छ है। कृष्णभन्दा बाहिर हेरिसक्दा अन्य हो नि, त्यो अनन्य हुँदैन। र यो दृष्टिकोण राख्नुपर्छ परमहंस साधकहरूले। र पतिव्रता साधन मान श्री जुगल किशोरको जाप है। जाप गर्दा जुगल किशोर, जुगल किशोर भनेको को? परम किशोरी श्यामाजी अनि परम किशोर श्यामजी, श्यामा श्याम, श्यामा श्याम धनी धाम छ कि छैन भजन? राज श्यामाजी, राज श्यामाजी, राधे राधे कृष्ण, राधे कृष्ण, राज श्यामाजी। यसरी जुगल किशोरको जाप गर्नुपर्दछ। मन्त्र तारतम सोए। मुमुक्षुले मन्त्र कुन जप्ने भन्दा तारतम मन्त्र जप्ने। क्या हो तारतम मन्त्र भनेको भन्दा श्री देवचन्द्रजीको साधना पुरा भएपछि अक्षरातीत श्री कृष्णले जुन 16 अक्षरको बीज मन्त्र प्रदान गर्नुभयो त्यसलाई तारतम मन्त्र भनिन्छ। त्यो मन्त्रलाई जप्ने, जप्नुको अर्थ हो मन्त्रको लक्ष्यलाई बुझ्ने। निज नाम, मूल निज ब्रह्मको नाम के हो भन्ने कुरो त्यहाँ बताएको छ। श्री कृष्णजी परब्रह्म को हुँदो रहेछ? श्री कृष्णजी। कुन कृष्ण? कृष्णभन्दा त भगवानको अवतार वैकुण्ठबाट भएको पनि कृष्ण भनिन्छ, गोलोकीनाथ भगवान पनि कृष्ण भनिन्छ भन्दा ती अतार्थमै बताइदियो अनादि अक्षरातीत। जो कृष्णजी अनादि हो, अनादि माने जो सनातन हो, जसको आदि अन्त्य केही पनि छैन, जो जहिल्यै छँदैछ त्यो कृष्ण। कुन कृष्ण? अक्षरातीत, जो अक्षरदेखि पनि परको घर भएको कृष्ण हो। त्यो अनादि अक्षरातीत चाहिँ तिम्रो कृष्ण हो है। र त्यो कृष्णभन्दा अर्को तत्त्व केही पनि छैन। यसमा सबै योगीहरूको एक मत छ, कृष्णात् परम किमपि तत्त्वमहं न जाने। सबै योगीहरूको यसमा मत छ कि कृष्णभन्दा अर्को केही पनि तत्त्व छैन हो। त्यो कृष्ण नै परम तत्त्व हो भनेर सिद्ध गरेको 16 अक्षरको मन्त्र छ। त्यो कलियुगमा ब्रह्मप्रियाहरूको नजिकमा यो मन्त्र प्रदान गरिन्छ भनेर लेखेको छ शास्त्रमा। मन्त्रश्चिन्तामणि प्रोक्तो षोडशार्णो महामनो ब्रह्मप्रियाणां सान्निध्यं ददात्येव न संशय। ब्रह्मप्रियाहरूको सान्निध्यमा स्वयं परब्रह्मले दिने मन्त्र हो यो।
किनभने परब्रह्मलाई कसले जान्दछ? परब्रह्मले नै जान्नुहुन्छ। मैले परमात्माको यो मन्त्र हो भनेर दिएँ भने त्यो परमात्माको मन्त्र हुँदैन, बिग्रियो, त्यो कपी भयो नि त, ओरिजिनल भएन। र ओरिजिनल मन्त्र हुनको लागि कसले भन्नुपर्छ? कृष्णले नै भन्नु पर्यो नि। नारदले भनेर भएन, सनकादिकले भनेर भएन, देवताहरूले भनेर भएन, ऋषिले भनेर भएन। त्यसकारणले श्रीकृष्णले नै दिनुभयो मन्त्र र त्यो श्रीकृष्णद्वारा नै धरतीमा ल्याइएको मन्त्र, श्री देवचन्द्रजीद्वारा ग्रहण गरिएको मन्त्र, त्यो अक्षरातीत श्रीकृष्णको लक्ष्य प्रदान गरिएको मन्त्र नै ब्रह्म सृष्टिको मुमुक्षुजनको मूल मन्त्र हो। मन्त्र तारतम सोए। र यो मन्त्रलाई बिर्सिनु हुँदैन। केही भ्रान्तहरूले मन्त्रलाई पनि भेद गर्दछन्, त्यो स्वाभाविक धर्म हो। किनभने सृष्टिको आदिकालदेखि अहिलेसम्म भ्रान्तहरू जहिल्यै छन्। भगवान श्रीकृष्णकै समयमा पनि एउटा पौण्ड्रक भन्ने राजा थियो, उसले म चाहिँ कृष्ण हुँ भनेर एउटा काठको चक्र बनाएर यसरी अम्लोमा लाएर हिँड्थ्यो उसले नि, काशीराज पौण्ड्रक हो कि होइन? यस्ता भ्रान्तहरू सृष्टिमा जहिल्यै हुन्छन्, ती साधारण कुराहरू हुन्। मूल तत्त्व सद्गुरुले के भन्नुभयो? ब्रह्मसृष्टिहरूले के गाए पद्मावतीमा? धाम धनी श्री कृष्ण हमारे। यी बुडबक हुन् नि यो गाउने, केही नजानेका हुन् यिनीहरू। कुन धामधनीको कुरो गरेको हो? जो श्री कृष्ण नै हाम्रो के हो? धामधनी हो। छत्रसाल महाराजले कोही गौरी गाउनुभयो? मुरली कौन बजावे द्वारे मोरे, मुरली कौन, यो गाउने को? श्री छत्रसाल नगर बलिहारी। श्री छत्रसालले यो कुरो गरेको हो नि। अनि यिनीहरू छत्रसाल भन्दा जान्ने भए, प्राणनाथजी भन्दा जान्ने भए, यी केटाकेटी कुरामा नलाग्ने। सुन्दर साथीहरू, मूलधार सद्गुरुले के भन्नुभयो? मूल मन्त्र तारतम्य, कृष्ण मन्त्र तार। ब्रह्मविद्या देवी शै पुरी नौतन मम जोय। ब्रह्मविद्या देवी, ब्रह्मविद्या भनेको तत्त्वज्ञान। देव भनेको के हो? जसले दिन्छ त्यही देव हो, दिनेको जो शक्ति हो त्यही नै देवी हो। कुरो बुझ्नुभयो? देवी भनेको जहिले पनि शक्ति हुने गर्छ। श्यामाजी देवी हो, राज्जी के हो? देव हो। राज्जीको शक्ति श्यामाजी हो। श्यामाजी नभई केही पनि काम अघि बढ्दैन। प्रकृति नभई पुरुषको केही पनि काम बन्दैन। पुरुष त अव्यक्त तत्त्व हो नि त। सम्पूर्ण गतिविधि केबाट हुन्छ? प्रकृतिद्वारा हुन्छ। त्यसकारणले ब्रह्मविद्या आत्मा र परमात्माको विवेचन गरेर एकत्व जानकारी गर्ने नै के हो त? ब्रह्मविद्या। जुन उपनिषदमा ब्रह्मविद्या बताइएको छ, विद्या र अविद्याको समुच्चय गरेको छ, त्यसको क्षीरनिर विवेचन गरेर तारतम्यमा श्री देवचन्द्रजीले बताउनु भएको छ, त्यो विद्या नै ब्रह्मविद्या हो। र ब्रह्मविद्यालाई नै हामीले देवीको रूपमा उपासना गर्नुपर्छ। वाक्देवी हो, वाक्देवी भनेर सरस्वतीलाई पनि भनिन्छ। त्यो सरस्वती भनेको वास्तवमा विद्याको नाम हो, मूर्तिको नाम होइन। यो अमूर्त कुरा हो। यो के कुरो हो? अमूर्त। यो अब्जेक्टिभ कुरो होइन, वस्तुगत कुरो होइन, यो वैचारिक कुरो हो। र त्यो क्षीर र नीर विवेचन गर्ने, माया र ब्रह्मलाई विवेचन गर्ने जो विद्या हो त्यही ब्रह्मविद्या हो। ब्रह्मविद्याकै हामी के गर्दछौँ? नित्य निरन्तर उपासना गर्दछौँ। पुरी नौतन मम जोए। हाम्रा श्री देवचन्द्रजी नौतनपुरीमा आएर हामीलाई उपदेश गर्नुभयो अनि नौतनपुरीमा पहिलो पटक तारतमको उदय भयो। पहले बीज उदय हुआ पुरी जहाँ नौतन, सब पुरियों में उत्तम वही जो धन्य धन्य। हामी सबै ब्रह्म सृष्टिको प्रथम पुरी भनेको नौतनपुरी हो। श्री 5 नौतनपुरी धाम, जहाँ सद्गुरुले साधना गर्नुभयो, सद्गुरुले तारतमको उपदेश गर्नुभयो, ब्रह्म सृष्टिको जागनी गर्नुभयो, त्यो नै हामी सबैको के हो? आद्यपुरी, मूलपुरी हो। र त्यसका नै हामी सबै के हौँ? अनुयायी हौँ।
अष्टोत्तर सौ पख शाखा सही साला है गौलोक, सतगुरु चरण को क्षेत्र है जहाँ जाए सब शोक। अष्टोत्तर सौ पख शाखा, 108 पक्षलाई हामी मान्दछौँ। 108 पक्षमा पूर्ण हुन्छ। 108 पक्ष कसरी हुन्छ भन्दा श्रवणम कीर्तनम स्मरणम अर्चनम वन्दनम सख्यम दास्यम आत्मनिवेदनम, यी नवधा भक्तिको नवधा भक्तिमा प्रवाह मर्यादा पुष्ट गरेपछि 9 तिया 27, त्यसलाई पनि त्यो पनि त्रिगुणभित्र छ, सत्व रज तम। 27लाई त्रिगुणले गुणा गरिदिएपछि कति भयो? 81 भयो। 81मा पुग्दा गुणातीत भयो हो, सत्व रज तम गुणातीत अवस्थामा पुग्यो। 81 पक्षमा पुगेकी साधिका हुन् भनेर महामती प्राणनाथजीले मीरालाई भन्नुभयो। मीरा जस्ता दर्जामा पुगेका, नरसी भगत जस्ता कृष्ण भनिसक्दा सबै बिर्सिहाल्ने गुणातीत हुने त्यस्ता साथीहरू 81 पक्षका हुन् भन्नुभयो महामती प्राणनाथजीले। 82औं पक्षमा वल्लभाचार्यले जुन भगवान श्री कृष्णको विवेचन गर्नुभयो, उहाँ 82औं विचारमा हुनुहुन्छ भन्नुभयो प्राणनाथजीले। 83 पक्षमा पञ्चवासना, एक भगवान जी वैकुण्ठनाथ, महादेव भी इनके साथ, सुखदेव और सनकादिक दोए, कबीर भी त पहुँच्या सोए। यीहरूलाई भनिन्छ पञ्चवासना। भगवान जी वैकुण्ठनाथ, भगवान विष्णु, महादेव, सुखदेव, सनकादि अनि कबीर, यी महापुरुषहरूले अक्षरातीत र क्षर ब्रह्माण्डको हद्द र बेहद्दलाई जोड्ने कुरो उनीहरूले बताउनु भयो। र परमधाम र हद्द र बेहद्दलाई जोड्ने कुरो बताएकोले, माया र ब्रह्मको समुच्चयलाई विवेचन गरेकोले के भन्यो? माया अलग हो, ब्रह्म अलग हो, माया र ब्रह्म यसरी एक हुन्छ, यसरी अलगिन्छ भन्ने विवेचन यी महापुरुषहरूले बताएकोले गर्दा महामती प्राणनाथजीले 83 पक्षमा पञ्चवासना हो भन्नुभयो। 83देखि माथि उठेपछि परमधामको 25 पक्ष, धाम तलाव कुञ्जवन जोए, माणिक नेहरी बन की सोए, पश्चिम चौगान बडो वन कहिए, पुखराजी श्री जमुनाजी लहिए, आठौं सागर आठ जिमी के, ए 25 पक्ष श्री धाम धनी के, आठौं सागर आठ जिमी के, ए 25 पक्ष श्री धाम धनी के। अनि 83 देखि माथि उठेर गयो भनेदेखि मात्रै त्यो कहाँ पुग्यो? 108मा पुग्यो। त एक हुनको लागि के हुनु पर्दो रहेछ? श्रवणमबाट सुरु हुँदो रहेछ। श्रवणबाट हेर्नु है, श्रवण तदेव शृणोति तदेव चिन्तयति तदेव भाषते इति श्रवणम। श्रवण पुरा हुनका लागि अष्टप्रहर 64 घडी जसले कृष्ण मात्रै सुन्छ भने ऊ अब श्रवणमा एक भयो हो। 108 परमात्मा हो। 108 भनेर मान्छेलाई भनेको होइन, परमधामलाई भनेको। 108 पक्ष हो, 108 परमात्मा हो। 108 भनेको को हो? परमात्मा हो। मनुष्य 108 हुँदैन। अहिले जो मनुष्यमा 108 को झगडा छ नि, यो भ्रान्ति मात्र हो। के भने मैले अब म विवादमा पनि आउन सकौँला होइन, त्यो स्वीकार्य छ। मनुष्य 108 हुँदैन। मनुष्य एक हुन पनि गाह्रो छ उसलाई। रात दिन कृष्ण सुन्दैन उसले, उसको कुरो सुन्छ, उसको कुरो सुन्छ, रिसाइरहेछ, आत्तिरहेको छ, डराइरहेको छ, काम क्रोध लोभ मोहले थिचिरहेको छ, कसरी एक भयो हो? 81 पक्षमा मीराबाई भनिँदैछ। गुणातीत सत्व रज तमलाई उल्लङ्घन गर्नु केटाकेटीको कुरो होइन नि हो। देवताहरूले सकेका छैनन्, शेष महेश दिनेश गणेशले सकेका छैनन्। र 108 भनेको अहिले चाहिँ लोक व्यवहारमा केही ठुला मठहरूमा बसे भने उपाधिको रूपमा यसो भनिदिउँ। जो उपाधि हो त्यो मिथ्या हो, वेदान्तले स्पष्ट गरेको छ। उपाधि जति सबै के हुन्छन् भन्नुहोस् त? मिथ्या हुन्छन्। चाहे 108 भनौँ, 1008 भनौँ, 500 भनौँ हो, विभिन्न नाम रूप उपाधिहरू के हुन्छन्? केवल व्यवहारिक हुन्छन्। यो कुरो बुझ्नुपर्छ है ज्ञानीहरूले। त्यसको तात्विक 108 त केवल ब्रह्म हुन्छ हो।
ब्रह्मलाई जानेपछि जीवै रहँदैन, कसको उपाधि हुनु? मै नभएपछि म कसरी म 108 भनेपछि कसरी म 108 भएँ? अहम त 108 हुँदैन। र यसमा नझुक्किने। यो भनेको चाहिँ व्यवहारका लागि नाम रूप सत्ता उपाधिहरू दिइन्छ, तात्विक रूपमा केही पनि नाम रूप सत्ता हुँदैन। चाम्रे खाए पनि चामलै खाएको हो, सेलरोटी खाए पनि चामलै खाएको हो, गिलो भात खाए पनि चामलै खाएको हो, बाबर बनाए पनि चामलै खाएको हो। र चामल भातभन्दा सेलरोटी राम्रो भन्ने कुरो हो, लौकिक व्यवहारिक कुराहरू हुन् यो। तात्विक रूपमा कुरो एउटै हो। कुरो बुझ्नुभयो हजुर? पेट खराब भएपछि जाउलो खानु परेको हो, अलिक स्ट्रङ भएपछि घिउ पनि हालेर खाँदा पनि भयो, कुरो एउटै। यी व्यवहारका कुराहरू हुन्। व्यवहार जहिल्यै पनि के हुन्छ? मिथ्या। के अरे व्यवहार बराबर मिथ्या। मिथ्या भनेको के अरे हजुर? मिथ्याको उदाहरण दिनु त। डोरीलाई सर्प मान्नु मिथ्या हो। हुन चाहिँ डोरी थियो तर के मान्यो? सर्प रहेछ भनेर आत्यो, त्यही हो मिथ्या। र सत्य त्यही भएर यी कुरा जानिसकेपछि कुनै पनि व्यवहारमा आत्तिनुपर्ने केही पनि रहँदैन। यो खेला हो, संसारलाई खेल्दै जाने राम्रोसँगले, तर होसमा। खेल्दाखेरि यो खेल हो भनेर थाहा पाएन भने बाध्छ। केटाकेटीहरू खेल्दा खेल्दै हानाहान गर्छन् नि, रियल जस्तो लागेर नि। ठुलै पनि गफ गर्दा गर्दै बाध्ने हुन्छन् नि, कोही कोही गफ गर्दा गर्दै अघि तात्ती नै हुन्छन्। त्यस कारणले जगतलाई त्यसरी जान्ने। अष्टोत्तर सौपक शाखा चाहिँ शाला आस विश्रामालय गोलोक शाला हो, सद्गुरुको चरणको क्षेत्र हो। सद्गुरुको चरणमा गएपछि सम्पूर्ण शोकहरू हराउँछ। गुरुसँग गएर जिज्ञासा नराखी अध्यात्म सुरु हुँदैन र जीवनमा गुरु खोज्नुपर्छ। सद्गुरुको चरण नै क्षेत्र हो। सुख विलास नित्य वृन्दावन ऋषि महाविष्णु जोय। ब्रह्मसृष्टिको सुख विलास आनन्द केमा हो? नित्य वृन्दावनको चिन्तनमा हो। नित्य वृन्दावनमा जो रास भइरहेको छ, नित्य वृन्दावन भनेको रास हो। रास भनेको भगवानसँग एक भएको अवस्था हो। भक्त र भगवान एक भएको अवस्था हो। साध्य र साधकमा नछुटिएको अवस्था हो। को साध्य हो, को साधक हो, त्यो नित्य वृन्दावन हो। त्यो नित्य वृन्दावन नभइकन सुख विलास हुँदैन। अरू केही कुराले पनि मजा आउँदैन साधकलाई भनेको व्यवहारिक रूपमा भन्दा हो। अभेद बोध नभइकन एक हुन सकिँदैन। महाविष्णुलाई ऋषि मानिएको छ। महाविष्णु भनेको को हो भन्दा संसार सृष्टि हुनुभन्दा अगाडि अव्याकृत अक्षरमा जो निद्राको प्रभाव पर्यो, महाविष्णु स्वरूपेण स्वप्ने ब्रह्माण्ड मीक्षते, महाविष्णुको स्वरूपद्वारा संसारको दर्शन गरियो। र यो सारा संसारको फेदमा को बसेको छ? महाविष्णु बसेको छ, उनै ऋषि हुन्। वेद हमारो स्वसम हे तीर्थ यमुना जोय, हाम्रो वेद स्वसम वेद हो। स्वसम वेदलाई पाँचौं वेद पनि भनिएको छ। पाँचौं वेद को भन्दा भागवतमा बताएको छ, ऋग यजु साम अथर्वाख्या वेदाश्चत्वार उद्धृताः इतिहास पुराणञ्च पञ्चमो वेद उच्यते। ऋग यजु साम अथर्व यी चार वेद भए र पुराण इतिहास धर्मशास्त्र सबैलाई पाँचौं वेद भनेको छ। अनि सम्पूर्ण ऋग यजु साम अथर्व पुराण इतिहास सबैको सार रूपमा तारतम सागर महामती प्राणनाथजीले बताएको हुनाले तारतम सागरलाई पनि हामीले के भनेका हौँ? पाँचौं वेद भनेका हौँ। यो हामीले पाँचौं वेद भनेको लाक्षणिक अर्थ हो। के अर्थ रहेछ? लाक्षणिक अर्थ हो यो। र चार वेददेखि जो बाँकी रह्यो अरू सार कुरा जसबाट बुझ्यो उसलाई के भनेको छ? पाँचौं वेद भनेको छ। पाँचौं वेद भनेको अनुभव हो, सार हो, फाइनल बुझाइ हो, अन्तिम निष्कर्षलाई नै के भनेको हो? पाँचौं वेद भनेको। र यो तारतम सागरदेखि बाहेक संसारमा अर्को नयाँ किताब बनिएको छैन। कि थाहा पाउनु भइरहेछ तपाईँहरूले? अर्को कोही महापुरुष आएर नयाँ रिसर्च पत्ता लगाएर नयाँ ब्रह्म देखेर यस्तो हो भनेर भनेको छैन। यो अहिलेको सृष्टिको लेटेस्ट विचार हो यो तारतम भनेको, बुझ्नुभयो नि? र यसपछि कोही विचार छैन। यसभन्दा अगाडि धेरै विचारहरू थिए।
र अहिलेसम्मको फाइनल सार के रहेछ त? तारतम सागर भएकोले गर्दा। र यो सारलाई बुझ्नका लागि सोर्स सबै बुझेर ल्याउनुपर्छ। फेरि सार मात्रै खाँदा पनि मान्छेले पचाउँदैन क्या। त्यो जङ्गली मह मात्रै खायो भने मान्छे मातेर लड्छ नि, हो कि होइन? पचाउँछ? त्यसलाई पानी मिसाएर अलिकति खुवाउनुपर्छ। त्यस्तै सिधै तारतम मात्रै पढाएर त ब्रह्मसृष्टि होस् भनिदियो भने जीव झुकिन्छ र अहङ्कारले आफूलाई ब्रह्मसृष्टि मान्छ। र फेदैदेखि साधना गराउँदै गराउँदै श्रुति स्मृतिबाट सद्गुरु हिँडेको बाटोबाट ल्याउनुपर्छ भनेको हो। कुरो बुझ्नुभयो मैले भनेको? सजिलो भाषामा बोलिरहेको छु त म। हजुर, व्यापक बुझ्ने, समुच्चयमा बुझ्ने र स्वसंवेद माने सारलाई मान्ने। यो मान्ने, यो मान्ने, यो मान्ने होइन। सबैले भनेको सार कुरो चाहिँ के हो त? हो, दुधको सार घिउ भने जस्तो, फुलको सार सुगन्ध भने जस्तो, हो, तोरीको सार तेल भने जस्तो, शास्त्रको सार भनेको के रहेछ त? आत्मा सच्चिदानन्द हो, सच्चिदानन्दको मालिक सच्चिदानन्द नै हुन्छ। असत जड दुःख सच्चिदानन्दको मालिक हुँदैन। यो खेलबाट बिउज भनेको हो। भनेको सजिलो छ, अब यसलाई एप्लाई गर्न चाहिँ 10, 20, 50, 100 वर्ष, 5 जुनी जति पनि लाग्न सक्यो त्यो। थ्योरी थोरै छ, एप्लाई गर्न चाहिँ टाइम लाग्ने हो यहाँ। र साधना भनेको के हो भन्दा एप्लाई गर्ने कोसिस हो। थ्योरी त क्लियर छ, सिद्धान्त ठिक छ, त्यसलाई अभ्यास गर्ने चाहिँ हामीले अब रात दिन गर्नुपर्ने चाहिँ अभ्यास। त यो पनि क्लियर हुँदै जाने। वेद हमारो स्वसम है, यमुना तीर्थ हुन् भगवानकी कृपा शक्तिबाट प्रकट भएकी। शास्त्र श्रवण श्री भागवत बुद्धि जागृतको ज्ञान। ब्रह्म सृष्टिले शास्त्र श्रवण भागवत सुन्नुपर्छ। नियममै छ नि भागवत सुन्नुपर्छ भनेर। भागवत सुन्नुपर्छ कसरी? श्री देवचन्द्रजी जसरी प्रत्येक श्लोक, प्रत्येक अक्षर, प्रत्येकको विचार, यसको अर्थ, तात्पर्य, भेद, सन्दर्भ, शङ्का यो हुनसक्छ हो। नत्र 14 वर्ष कसैले भागवत सुन्छ? हाम्रा केटाहरू 3 वर्षमा पण्डित भइसक्छन्। ए पण्डित भएर गुरु भएर नटेर्न थालिहाल्छन् हेर्नुहोस् अघि। अनि 14 वर्षमा त मान्छेले कति चेला बनाएर आश्रम बनाएर महागुरु भएर भगवान भइसकेको हुन्छ बजारमा। कोही सुनिरहन्छ? त के भन्न खोजेको भने बाहिर फैलिएर ठुलो मान्छे हुँदैन, भित्र पस्नलाई टाइम लाग्छ। सद्गुरु एकदम दिमागै नभएको नबुझ्ने भएर त्यत्रो वर्ष सुन्नुभयो कि नौतनपुरीमा पो 14 वर्ष त। उहाँ भुजनगरमा हरिदासजीदेखिकै हिसाब छ नि त खासमा त। हरिदासजीसँग पनि नित्य भागवतकै चर्चा हुन्थ्यो। त्यस कारणले भागवत नबुझी सृष्टि बुझिँदैन हो। तृतीय स्कन्धको त्यहाँ विराटका कुराहरू छन्, सृष्टिका कुराहरू छन्, वंशका कुराहरू छन्, अवतारका कुराहरू छन्, भूगोलको कुरो छ, भारतवर्षको कुरो छ, मनुष्य जीवनको कुरो छ। त्यहाँ त मानवशास्त्र, समाजशास्त्र, धर्मशास्त्र, राजनीतिशास्त्र, आयुर्वेद, वैषज्य शास्त्र, यी सम्पूर्णको व्याख्या छ पुराणमा हो। ए तब हामीले तारतम भन्दा हुन्छ भागवत पढ्दैन भन्ने मूर्खहरूको पनि कोही कमी छैन। ती महामूर्ख हुन्, 100 जन्ममा मुक्ति हुँदैन तिनीहरूको, गर्ने के अब? त पद्धति के बताएको छ? शास्त्र श्रवण श्री भागवत बुद्धि जागृतको ज्ञान। भागवतमा ध्रुवले गरे जस्तो तपस्या गरेको छ, प्रहलादले गरे जस्तो दुःख कष्ट सहन गरेको छ, कस्ता कस्ता उदाहरणहरू छन् त्यहाँ। हो, पाण्डवले जस्तो दुःख जीवनमा परेको छ हो। अनि त्यतिकै नाच्ता हामी कृष्ण प्रणामी, हाम्रो धर्म प्रणामी भन्नु नाचो परमधाम गइन्छ। यस्ता पाराले गइँदैन, खट्नुपर्छ। प्रणामीलाई भागवत कण्ठै हुनुपर्ने हो, लाज मर्दो बिस्तारो भनेको मैले। हाम्रो श्री सम्प्रदायका माताहरूलाई सोध्नु, गोपी गीत कण्ठै हुन्छ उनीहरूलाई। रासमा जुन भगवान अन्तर्ध्यान हुँदा गोपी गीत छ नि, हो, वैष्णव परम्परामा भागवत कण्ठै गर्ने परम्परा छ। घर घरमा माताहरू भागवत पढ्नुहुन्छ, तपाईँहरू पढ्नुहुन्छ हो। सद्गुरुले त्यसै 14 वर्ष सुनेको हो। भगवानको लीला अमृत छ सबै। र भागवत नपढी प्रेम उत्पन्न हुँदैन, भक्ति चाहिँ जाग्दैन।
सिधै हामी माथिका भनौँ खस्रो बुद्धि मात्रै आउँछ, झगडा बुद्धि मात्रै आउँछ, नरमाई आउँदैन। हो, एकैचोटि मुसेर स्वाट्ट रोटी पकाइहाल्यो भने कक्रक्क पर्छ नि। त्यो रोटीलाई 2 दिन भिजायो पानीमा भनेदेखि छ कि छैन, जति भिजायो पिठो त्यति रोटी नरम हुन्छ। के रहेछ कुरो? कुरो के रहेछ? जति शास्त्रमा भिजो त्यति सुन्दर साथ पक्का भो। जति यो पर्दैन भनेर बुरुक्क उफ्रेर माथि परमधाम जाइहाल्छु पो, किक्रिक्क भाँचिन्छ, न रोटी भयो टुक्रै टुक्रा भयो, सकियो त्यो केही न केही। महामत पुछे ब्रह्म सृष्टिको वैकुण्ठ जासी कि धाम। हो, तिमीहरू वैकुण्ठ जान्छौ कि धाम जान्छौ? चरित्र हेर्दा त कतै जालौ जस्तो छैन। प्राणनाथजीलाई नै काबु बनाउने थिए नि त सुन्दर साथीहरू त्यतिखेर। मेहनत गर न। बङ्गलाजीको दरबारमा प्राणनाथजी भागवत चर्चा गरिरहनु भएको छ, एकपट्टि गीता लालदास महाराज लिएर बस्नुहुन्छ, हो, मुकुन्द दास महाराजहरू, परमहंस ब्रह्ममुनिहरू पद्मावतीपुरी धाममा गीता भागवतमा रिसर्च गरिरहेछन् रात दिन। अनि एउटा श्लोक नजानी, सच्चिदानन्द नजानिकन प्रणामी यो पर्दैन भन्छ। अब यो कहाँ जान्छ त? त्यस कारणले गर्दा त्यो भिजाउँदा रोटी नरम भए जस्तो जति सद्गुरुको बाटोमा भिज्यो, जति साधना भयो, जति श्रवण भयो, जति श्रुति भयो, त्यति मजबुत, त्यति दिव्यता, त्यति गहिराई, त्यसले ध्वनि, वाणी, वचन, विचार सबै कुरो स्पष्ट हुँदै जान्छ। र शास्त्र श्रवण श्री भागवत बुद्धि जागृतको ज्ञान, भागवतबाट बुद्धि जागृत हुन्छ, भागवतबाटै अक्षरातीत धाम खुलेको हो। त्यसकारण निरन्तर हामीले पनि एकापट्टि भागवत एकापट्टि तारतम छ। यो फेरि दुईटा होइन, सिद्ध एउटै कुरो हुन्छ नि त। भागवत भनेको पनि तारतमै हो, तारतम भनेको पनि भागवतै हो। यो विचार लिएर जुन किताब अगाडि राखेर चर्चा गर्दाखेरि पनि त्यो ब्रह्मचर्चै हुन्छ। कुरो बुझ्नुभयो? केन्द्रमा ब्रह्म भएपछि किताब जुनसुकै हुनसक्छ, अगाडि टेक्स्ट जुनसुकै हुनसक्छ, गाडी जुनसुकै कम्पनीको हुनसक्छ। लक्ष्य देखिसकेपछि ट्रेकिङ जान्छ कि हेलिकप्टरमा जान्छ कि गोसाइकुण्ड नि, हेलीमा जाने कि ट्रेकिङ जाने कि घोडा लिएर जाने कि हो अफरोड बाइक लिएर जाने कि उडाउँदै जाने कि सिआरएफहरू लिएर क्रस फायरहरू लिएर उड्दै जाने हो कि, कुरो त एउटै हो नि। त्यस कारणले तारतम भनेको दृष्टिकोण हो, तारतम भनेको त्यो भिजन हो। हो, शास्त्र श्रवण श्री भागवत बुद्धि जागृतको ज्ञान कुलमूल हमारो आनन्द हे। चेतनाको कुलमूल नै के हो? आनन्द हो, श्यामा हो। फल नित्य विहार प्रमाण। आनन्दको धर्म के हो? नित्य विहार, नित्य लीला। त्यो ब्रह्म आनन्द स्वरूप ब्रह्म केमा प्रतिष्ठित छ? छान्दोग्योपनिषदमा ऋषिहरू विचार गर्छन्, स भगवः कस्मिन् प्रतिष्ठित, त्यो ब्रह्म केमा प्रतिष्ठित छ? स्वे महिम्नी। उत्तर दिन्छन्, आफ्नो महिमामा नै, आफ्नै लीलामा, आफ्नै विहारमा त्यो ब्रह्म प्रतिष्ठित छ। त्यस कारणले फल नित्य विहार प्रमाण दिव्य ब्रह्मपुर धाम है, यद्गत्वा न निवर्तन्ते तद्धाम परम मम। त्यही नै दिव्य ब्रह्मपुर धाम हो। घर अक्षरातीत निवास, जो दिव्य ब्रह्मपुर हो त्यही नै अक्षरातीत परमधाम हो। क्षर अक्षर अक्षरातीत द्वाविमौ पुरुषौ लोके क्षरश्चाक्षर एव च क्षरः सर्वाणि भूतानि कूटस्थोक्षर उच्यते उत्तम पुरुषस्त्वन्य परमात्मेत्युदाहृतः। जो देखिएको छ यो क्षर पुरुष हो, क्षर ब्रह्माण्ड हो। जसले यसलाई बनायो त्यो अक्षर हो। त्यो अक्षरलाई पनि जसले प्रेरणा दियो त्यो के हो? अक्षरातीत हो। सजिलो, जे देखियो क्षर, जसले क्षर बनायो त्यो अक्षर, अक्षरलाई जसले प्रेरित गर्यो त्यो अक्षरातीत। घर अक्षरातीत नि, अक्षरातीत नै अन्तिम बिन्दु हो चेतनाको, त्यसको भजन गर्ने। तर निजानन्द है सम्प्रदाय। र निज ब्रह्म, निजको अर्थ स्वयं, स्वयं भनेको को? सोहम, त्यो ब्रह्म मै हुँ, सोहमस्मि योषा वशौ पुरुषः सोहमस्मि, ईशोपनिषदले भन्छ। जो परम पुरुष हो त्यही नै म हो, सोहम।
किनभने म र ब्रह्ममा भेद छैन र त्यो ब्रह्म नै निज हो, निजको आनन्द हो श्यामाजी। श्यामाजी स्वरूप सद्गुरुले यस्तो हो है साथी हो भनेर बताइदिएको हुनाले निजानन्दाचार्य श्री देवचन्द्रजीले सम्यक रूपमा प्रदान गरेको हुनाले गर्दा निजानन्द सम्प्रदाय, निजानन्द श्री देवचन्द्रजी। निजानन्दको अर्थ के रहेछ? निज श्रीकृष्ण, श्रीकृष्णको आनन्द श्यामाजी, निजानन्द स्वरूप श्री देवचन्द्रजी, निजानन्दाचार्य, निजानन्द आचार्य हो जसको त्यो निजानन्दाचार्य, निजानन्दाचार्यले प्रदान गर्नुभएको निजानन्द सम्प्रदाय भनेको हो। फर्मेटमा लेख्नु पर्यो नि त कानुन त हो। रामानुजाचार्य, निम्बार्काचार्य भने जस्तै अब निजानन्दाचार्यले यो बताउनु भएको हुनाले यो विधि, यो सिद्धान्त, यो दर्शनलाई तिमीहरूले विचार गर्यौ भने हरेक जीवको कल्याण हुन्छ। यिनै शब्दका साथ सप्तदिवसीय श्रीमद् तारतम सागरको वाणी विश्राम गर्छु। अब संक्षेपमा श्रीमद् भागवतको सारवस्तु सुनेर हामी अब कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। कृष्ण कन्हैया लाल के प्रणाम।
चन्द्रमा मनसो जातचक्षुः सूर्यो अजायत श्रोत्राद्वायुः प्राणक्षमुखादग्निर्जायत। ॐ।